डडेल्धुरा बहुमुखी क्याम्पसमा करारमा कार्यरत सहायक लेखापाल नरेन्द्र मल्लको समयावधि थप नभएको भन्दै क्याम्पस प्रमुखको कार्यकक्ष, लेखा फाँट र प्रशासन फाँटमा तालाबन्दी गरेको त्रिवि कर्मचारी संघ डडेल्धुराले जनाएको छ। कर्मचारी भर्नाबाट सुरु भएको विवाद भवन निर्माण र क्याम्पसका भौतिक संरचना निर्माण लगायतका क्रियाकलापमा समेत चर्किँदै आएको छ। कर्मचारीहरूको आन्तरिक विवादको चपेटामा विद्यार्थीहरू परिरहेका छन्। 2052 सालमा स्थापना भएको क्याम्पसमा कुनै समय 5000सम्म विद्यार्थी हुने गरेकोमा अहिले 300 विद्यार्थी मात्रै छन्। निरन्तर तालाबन्दी भइरहँदा सहज रूपमा पढ्ने वातावरणको सृजना नहुँदा आर्थिक समस्या खेपिरहेका विद्यार्थी पनि निजी क्षेत्र रोज्न वा अन्य जिल्लामा पढाइका लागि जान बाध्य छन्। क्याम्पसमा अध्ययनका लागि आउने प्रदेश 7 का पहाडी जिल्लाका विद्यार्थीहरूको भविष्य अन्यलमा परिरहेको छ। तालाबन्दी भएको लामो समय बितिसक्दा पनि खुल्ने कुनै प्रयास नभएकाले पढाइ प्रभावित भएको विद्यार्थीको गुनासो छ।
विगत 6 महिना यतादेखि यहाँ तालाबन्दी भएको छ। क्याम्पसको आन्तरिक समस्याका कारण क्याम्पस प्रशासक, क्याम्पसका कर्मचारीहरूको आपसी सहमतिका आधारमा एउटा सहकार्य गर्ने प्रवृत्तिको विकास नभएको हुनाले यहाँ विद्यार्थीहरूले सकस सहनु परेको अवस्था छ।
अहिलेसम्म जबकि विद्यार्थीहरूले भर्ना भएको रसिद पाएको छैन, अनि I card पाएको छैन, लाइब्रेरीबाट किताबहरू पाएको छैन र शिक्षकहरू यहाँ पढाउनको लागि विद्यार्थीहरू बिहान 10 बजे क्याम्पसमा आएर 3 बजेसम्म घाम तापेर विद्यार्थीहरू घर गएको अवस्था पनि छ र शिक्षकहरूले हाजिर मात्रै लगाएर हाजिर लगाउँछन् अनि हाजिर लगाएर घर गएका हुन्छन्।
यसअघि डडेल्धुरा स्थित विद्यार्थी संगठनले क्याम्पसमा अवैध रूपमा राखेका कर्मचारीहरूलाई तत्काल निकाल्न माग गर्दै तालाबन्दी गरेका थिए। सम्पूर्ण विद्यार्थी संगठन र पूर्व क्याम्पस प्रमुख नेत्र प्रसाद पनेरूबीच लिखित सहमति भएपछि ताला खोलिएको थियो। तर केही समय नबित्दै तालाबन्दी भएपछि क्याम्पसको प्रशासनिक काम अस्तव्यस्त भएको छ। आन्तरिक विवादलाई समयमै सुल्झाई क्याम्पसमा लागेको ताला खोलेर पढ्ने वातावरण सृजना गरिदिन विद्यार्थीको माग छ। तालाबन्दीले गर्दा आफूहरूले राम्रोसँग पढ्न समेत नपाएको उनीहरू बताउँछन्। क्याम्पसमा लगाइएको ताला खोलाई पठन पाठनलाई सहज बनाउनु पर्ने उनीहरूको माग छ।
यहाँ कर्मचारी र चिफको कारण यो भएको छ भन्ने सुनेको थिएँ। त्यसकारण यो समस्या तुरन्त समाधान गरेर हाम्रो पठन पाठन राम्रोसँग गरिदिनु पर्यो।
यो विद्यालयमा शिक्षकहरू कुनै न त विद्यार्थीले कुनै चासो देखेको छ। विद्यार्थी बिहान 10 बजे आएर बेलुका 4 बजीसम्म यहाँ बस्नुपर्ने बाध्यता भएको छ।
यता क्याम्पस प्रमुख गंगादत्त उप्रेती भने तालाबन्दी खोल्नको लागि विभिन्न प्रयासहरू भइरहेको बताउँछन्।
माथिल्लो निकायलाई, विश्वविद्यालयलाई, अब विश्वविद्यालयले छानबिन टोली पनि खटाएको यहाँ चाहिँ अब अहिलेसम्म के भने छानबिन टोली आइसकेपछि अब त्यसको निष्कर्षको आधारमा तालाबन्दी खोल्ला, समस्या समाधान होला भनेर चाहिँ म पनि पर्खिराखेको थिएँ। त्यसपछि त्यहाँबाट करार नवीकरण गर्ने भनेर आइसकेपछि ल भाइहरू अब चाहिँ आइसक्यो करार नवीकरण, अब चाहिँ खोलिदिनुहोस्, अब आग्रह पूर्वाग्रह केही छैन, मिलेर काम गरौँ भन्दाखेरि होइन तपाईँसँग बस्दै बस्दैनौँ, तपाईँको अन्डरमा हामी कामै गर्दैनौँ भन्ने जस्ता कुरा गर्छन्।
डडेल्धुरा जिल्लाको एकमात्र आङ्गिक क्याम्पसमा लामो समयदेखि तालाबन्दी हुँदा पनि स्थानीय प्रशासनको उदासीनताका कारण क्याम्पसमा शैक्षिक वातावरण बन्न सकेको छैन भने जिल्ला स्थित राजनीतिक दलहरू समेत मौन देखिन्छन्। अर्नीको टेलिभिजनका लागि डडेल्धुराबाट विकास जैरीको रिपोर्ट।